हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डभित्र पर्ने दमौली नजिकै रहेको मादी खोला माथि बन्दै गरेको आर्ट डिजाइनमा 4 लेन पुलको अपडेट भिडियो आएको छु, जुन चाहिँ नेपालको पहिलो भनेर योभन्दा हामीले अगाडि भन्दै आएका थियौँ। वास्तवमा पहिलो भने माथिको पुल होइन कि अब पहिलो भने पुल रहेछ। यो विषय पनि हामी कुराकानी गर्नेछौँ, त्यहाँको स्थिति के रहेको छ यो सम्पूर्ण कुरा सहित। र आज मादिमा बन्दै गरेको 4 लेन यो दोस्रो पुलको अपडेट पनि के रहेको छ हामी आज विस्तृत रूपमा हजुरलाई जानकारी गराउनेछौँ। र सर्वप्रथम हजुर सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना व्यक्त गर्दै अब भने हामी आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ढ्याङ लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले भने हामी मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डभित्र पर्ने दमौली नजिक रहेको मादी पुलको आर्ट डिजाइनको पुलको अपडेट हेर्नको लागि आइरहँदा सुरुवाती चरणमा हामीले अगाडिपट्टि देखेका छौँ। यो चाहिँ दमौलीतर्फ रहेको छ अथवा भने यो मादी पुलको पूर्वतर्फको भागमा जुन चाहिँ पहिलो फाउन्डेसन चाहिँ ढलान भइसकेको अवस्था छ र फाउन्डेसनलाई दायाँ बायाँबाट पनि तपाईँको फिनिसिङ गरेको अवस्था छ र पहिलो फाउन्डेसनदेखि पहिलो पिलरसम्म भने तपाईँको यहाँ केही पनि गरिएको छैन। हालाकि अब दोस्रो पिलरबाट तेस्रो पिलरसम्मको लागि अहिले सटिङको कामहरू पनि भएको हामी देख्न सक्छौँ, जहाँ चाहिँ गटरको लागि अहिले रड बुन्ने कामहरू भइरहेको अवस्था छ। र त्यसै गरी जुन हिसाबको यो मादीमा आर्ट डिजाइनको पुल बनिरहेको छ, यसमा टोटल बिचमा भने 5वटा पिलर हुनेछ र त्यो 5वटा पिलरमा पनि तपाईँको दुवैतर्फको पहिलो पहिलो पिलरमा भने बिचमा हामी देख्न सक्छौँ एउटा पिलरमा पनि दुई दुईवटा सपोर्ट रहेको छ भने त्यसै गरी बिचको तीनवटा पिलरमा भने तपाईँको बिचमा सपोर्ट पनि ती तीनवटा रहेको अवस्था छ। हामी हेर्दै जानेछौँ र हजुरलाई देखाउँदै पनि जानेछौँ। र यो पुल भने हामीले योभन्दा अगाडि यो नेपालकै पहिलो आर्ट डिजाइनको 4 लेन पुल भनेर गर्वका साथ भनिरहेको अवस्थामा अब यो भने पहिलो भएन, अब पहिलो भने अब महाकालीको पुल रहेको अवस्था छ। उक्त पुल भने अहिले सम्पन्न हुने तर्खरमा रहिरहेको अवस्थामा हामी हजुरलाई उक्त पुल पनि देखाउनेछौँ र उक्त पुल हेरिसकेपछि हजुरले यो पुल पनि सायद यस्तै बन्नेछ भनेर हजुरलाई केही मात्रामा भए पनि अनुमान लगाउन सहज हुनेछ। र अहिले जुन किसिमको यो मादीमा बन्दै गरेको 4 लेन पुल भन्ने नेपालको अब दोस्रो भइरहेको अवस्थामा खासै निराश हुनुपर्ने अवस्था पनि छैन, किनभने महाकाली पनि नेपालकै हो र यो पनि नेपालमै बनिरहेको छ। त्यस कारणले गर्दाखेरि हामी जहाँ जे बने पनि नेपालमै बनेको हुँदा खुसी पनि हुन पर्नेछ। र यसरी महाकालीलाई पहिलो, मादीलाई दोस्रो 4 लेन पुल नेपालको भनिरहँदा फेरि हतार हतार हजुर कमेन्ट गर्न हतार नगर्नुहोला। फेरि धेरैजना सरले फेरि कमेन्ट गर्न सक्छ, ए काठमाडौँमा 4 लेन पुल बनिसकेको अवस्था छ अथवा बुटोलमा 4 लेन पुल बनिसकेको अवस्था छ अथवा यो सहरमा बनिसकेको अवस्था छ भनेर कमेन्ट गर्नलाई हतार नगर्नुहोला, किनभने मैले भनेको नेपालकै ठुला नदीहरूमाथि बनेको ठुला 4 लेन पुल भनेर चाहिँ मैले भनिरहेको अवस्था छ। साना साना पुलहरूको कुरा गरेको छैन। त्यस कारणले गर्दाखेरि अब यो ठुला पुल भएको नाताले मैले नेपालको पहिलो र दोस्रो नामाकरण गरिएको। अब यसरी नामाकरण दिँदा कतिको उचित होला या नहोला हजुर आफ्नो धारणा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। र त्यसै गरी जुन किसिमको अहिले भने हामी यो तेस्रो पिलरमा छौँ र तेस्रो पिलरमा हामी देख्न सक्छौँ बिचमा चाहिँ तपाईँको ती तीनवटा पिलरले चाहिँ तपाईँको सपोर्टले चाहिँ यो पिलरले चाहिँ धानेको अवस्था छ। र त्यसै गरी यो तेस्रोबाट चौथोमा भने अहिले गएको छैन र जे जति भएको छ अहिले दमौलीतर्फ यानि कि पूर्वीतर्फको माथिको भागमा भने अहिले दोस्रो र तेस्रोको पिलरको भागलाई जोड्ने गरी अहिले यहाँ सटिङ कामहरू भएको देख्न सक्छौँ। र त्यसै गरी अब पश्चिमतर्फ यानि कि चापघरतर्फ भने तपाईँको फाउन्डेसन र पहिलो पिलरमा चाहिँ तपाईँको ढलान भइसकेको अवस्था छ, स्ल्याब ढलान भइसकेको अवस्था छ, बिम ढलान भइसकेको अवस्था छ। र अब भने उक्त ठाउँमा पहिलो पिलरबाट दोस्रो पिलरतर्फ अगाडि बढेको अवस्था छ। हामी उक्त ठाउँमा गएर पनि हेर्नेछौँ। तर यस ठाउँमा भने तपाईँको फाउन्डेसनबाट पहिलो पिलरतर्फ नभइकन पहिलो पिलरबाट दोस्रो पिलरतर्फ अहिले यहाँ तयारी भएको हामी देख्न सक्छौँ। र अहिले फेरि हजुर फेरि कमेन्ट गर्नुहोला, खोइ त यहाँ त काम गर्ने मान्छे नै छैन भनेर। अहिले खाना खाने टाइम भएको कारणले गर्दाखेरि अहिले कामदारहरू भने अहिले खाना खान गएको अवस्था छ। र अहिले भने हामी अगाडिपट्टि देख्न सक्छौँ जहाँ चाहिँ तेस्रो पिलर निर्माण सम्पन्न भएको अवस्था छ, तर उक्त पिलरलाई जोड्ने काम भने भएको छैन, चाहे त्यो पश्चिमबाट होस् चाहे होस्, दुवै तर्फबाट जोड्ने काम भने भएको छैन। तर उक्त पिलरलाई हामी नजिक गएर निहाल्नेछौँ। तर त्योभन्दा अगाडि पहिला हामी यहाँ हेर्नेछौँ र त्यसपछि बल्ल हामी पारीपट्टि जान्छौँ, यानि कि पश्चिमतर्फ जानेछौँ। तर त्योभन्दा अगाडि हामी महाकालीको पुलको विषयमा पनि कुराकानी गर्नेछौँ। फाउन्डेसनबाट पहिलो पिलरको जुन किसिमको जोड्न पर्ने हो, सटिङ गर्नुपर्ने हो, उक्त छोडेर चाहिँ पहिलो पिलरबाट दोस्रो पिलर जोड्ने काम भइरहेको अवस्थामा यो भने बर्सातको समयभन्दा अगाडि चाहिँ सायद यो बिच बिच भागको काम सकिने र त्यसपछि छेउपट्टि भागमा भने तपाईँको बर्सातको समय पनि गर्न सकिने भएको हुँदा यसरी यहाँ काम गरेको हामीहरूले सहजै अनुमान गर्न सक्छौँ। र जुन हिसाबले यहाँ बिमको लागि चाहिँ सटिङ बनाएको छ, यो सटिङ धान्नको लागि जुन किसिमको टेका बनाएको छ, यो टेका बनाउनको लागि पनि यहाँ ग्राभेल राखेर चाहिँ टन्नै लेभल ल्याएको अवस्था छ र धेरै नै हाइट चाहिँ तपाईँको ग्राभेल उठाइसकेपछि यहाँ चाहिँ तपाईँको अहिले यहाँ टेका राखेको अवस्था छ। र टेका राख्नको लागि जुन किसिमको यो पोलहरू अथवा पिलर जस्तो बनाएको छ, यो पिलर भने तपाईँको तिन तिनवटा पिलर जोडेर चाहिँ तपाईँको एउटा टेका तयार भएको अवस्था छ। र टोटल टेका भने यहाँ कतिवटा छ भन्दाखेरि तपाईँको टोटल टेका भने तपाईँको यस ठाउँमा 153वटा रहेको छ।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17। 1, 2, 3, 4, 5, 6, 7, 8, 9। अनि फेरि 1, 2, 3।
र अहिले भने हामी दमौलीतर्फ रहेको यो माथिको पूर्वीतर्फ रहेका छौँ। अब भने हामी पश्चिमतर्फ लाग्नेछौँ। तर त्योभन्दा अगाडि अब भने हामी महाकाली 4 लेन पुलको कुरा गर्नेछौँ, जुन चाहिँ नेपालकै पहिलो पुल भएको अवस्था छ 4 लेन पुलमा। अहिले भने हामी महाकाली 4 लेन पुलमा आएका छौँ, जुन चाहिँ अहिले निर्माण सम्पन्न हुने तर्खरमा रहेको छ, तर पूर्ण रूपमा निर्माण सम्पन्न भने भएको अवस्था छैन। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित महाकालीमा निर्माणाधीन 4 लेनको पक्की पुल निर्माणको काम प्रभावित भएको अवस्था थियो योभन्दा अगाडि। र उक्त पुलको छेउमा भने निर्माणाधीन पोखरीको गाइडबन्डको परिवर्तित डिजाइन स्वीकृत भए पनि भेरिएसन नभएका कारण काम प्रभावित भएको पुल निर्माण कम्पनीले जनाएको थियो। अब उक्त काम अहिले के भयो कसो भयो नयाँ अपडेट भने आएको छैन। पुल निर्माण कम्पनी कुमार सेठ CFEC जेबीका इन्जिनियर किशोर राज पाण्डेले परिवर्तित डिजाइनको भेरिएसन नहुँदा काम सुरु गर्न नसकेको बताएको अवस्था छ। नयाँ डिजाइन गत वर्ष चैतमै स्वीकृत भएको हो भने अहिलेसम्म भेरिएसन भएको छैन। इन्जिनियरिङ पाण्डेले भन्नुभएको छ कि भेरिएसनका लागि पटक पटक ताकेदा गर्दा पनि हुन सकेको छैन र उहाँको भनाइअनुसार समयमै भेरिएसन नहुँदा महाकाली नदीमा बाढीले ठुलो नोक्सान हुन सक्ने बताउनु भएको छ। नयाँ डिजाइनको भेरिएसन नहुँदा स्वीकृत हुने बित्तिकै भेरिएसन हुने आशामा गाइड बन्डको काम गरियो र महाकालीको बाढीले गाइड बन्ड नै भगाएपछि अहिले क्षतिपूर्ति नपाउने अवस्था आएको छ। उहाँको भनाइअनुसार बर्खा अगाडि नै गाइड बन्डको काम गर्न नसके बाढीले ठुलो क्षति हुनेछ भनेर उहाँले सचेत पनि गराएको छ भने गत भदौ अन्तिम साता महाकाली नदीको बाढीले भीमदत्त नगरपालिकातर्फ 300 मिटर गाइड बन्ड भत्काएको छ भने गाइड बन्ड कटान हुँदा 9 करोड रुपियाँको क्षति भएको इन्जिनियर पाण्डेले बताउनु भएको छ। निर्माण कम्पनीले अब तत्काल काम सुरु गर्न नसकिने भन्दै महाकाली पुल आयोजनासँगै प्रधानमन्त्री कार्यालयसम्म पत्र पठाएको छ। महाकाली नदीमा निर्मित 4 लेनको पक्की पुलको दुवैतर्फ 600 मिटर चौडा र 2800 मिटर लम्बाइको पोखरी निर्माण गरिएको छ। सुरुमा पोखरीको गाइड बन्ड 250 केजी भन्दा बढी तौलका ढुङ्गा प्रयोग गरेर निर्माण गर्नुपर्ने डिजाइनमा थियो र ठुलो ढुङ्गा नपाएपछि डिजाइन परिवर्तन गरी ग्राभेल र कङ्क्रिट सहितको गाइड बन्ड निर्माणको नयाँ डिजाइन गत वर्ष चैतमा स्वीकृत भएको हो र त्यसपछि निर्माण कम्पनीले काम सुरु गरेका थियो र बर्खा अगाडि भत्किएको गाइड बन्ड निर्माण हुन नसके बस्ती नै जोखिममा पर्ने स्थानीयहरू बताउँछन्। भीमदत्त नगरपालिका 13 का वडा अध्यक्ष रामबहादुर बोराले समयमा गाइड बन्ड निर्माण हुन नसके 13 नम्बर वडाका 1100 बढी स्थानीय विस्थापित हुने बताउनु भएको छ। गत भदौको बाढीले महाकाली नदी बस्तीतर्फ सोचिएको छ र उहाँको भनाइअनुसार सरकारले तत्काल भुजेला खोला र गाइड बन्ड निर्माणको काम गर्नुपर्छ, नभए बर्सातमा ठुलो जोखिम हुनेछ। भदौ अन्तिम साता महाकालीमा भीषण बाढी आएको थियो। त्यसबेला बाढीले महाकाली नदी बस्ती पस्दा भीमदत्त नगरपालिकाका 3 वडा प्रभावित बनेका थिए भने भीमदत्त नगरपालिका 12 का वडा अध्यक्ष भूपेन्द्र सिंह रावलले तत्काल काम सुरु गर्न नसके अर्को बाढीले गत वर्षको भन्दा ठुलो क्षति हुन सक्ने बताउनु भएको छ। हामी त अहिलेदेखि नै त्रासमा बस्नुपर्ने अवस्था आएको छ, त्यसकारण पुल निर्माण कम्पनीले तत्काल काम सुचारू गरोस् र उहाँको भनाइअनुसार सरकारले आयोजनामा देखिएको समस्या समाधान गरी ठुलो क्षति हुनबाट रोक्नुपर्छ भनेर उहाँले भन्नुभएको अवस्था छ। पौष मार्गको गड्डा चौकी क्षेत्रमा पनि 200 मिटर कालो पत्र काम बाँकी रहेको छ। दोधारा चाँदीमा निर्माण हुने भनिएको सुक्खा बन्दरगाहको पूर्वाधारका रूपमा पक्की पुललाई हेरिएको अवस्था छ। पक्की पुल निर्माणको काम गत वर्ष नै सकिए पनि पुलसँगै निर्माण हुने अन्य संरचना भने निर्माण हुन बाँकी रहेको छ। अब भने हामी नेपालको पहिलो 4 लेन पुल महाकालीको पुलबाट पुनः ब्याक भएर मादी पुलतर्फ आएका छौँ र अहिले पनि हामी पुरानो मादी पुलबाट अगाडि बढिरहेको अवस्था छ र पुरानो पुलबाट करिब 50 मिटरको डिस्टेन्समा चाहिँ अब नयाँ पुल निर्माण भइरहेको अवस्था छ र त्यसै गरी भर्खरै हामीले जुन किसिमको माथि पुलमा बन्दै गरिरहेको दमौलीतर्फ रहेको पूर्वी भागको हेऱ्यौँ भने अब भने हामी चापघाटतर्फ रहेको पश्चिम भागमा के कस्तो निर्माण भइरहेको छ हामी उक्त ठाउँमा गएर हेर्नेछौँ। र जुन किसिमको पुरानो पुल रहेको छ, पुरानो पुल भने करिब 370 मिटरको हाराहारीमा लेन्थ रहेको छ, तर नयाँ पुल भने करिब 50 मिटरभन्दा कम हुने हामीलाई जानकारी आएको छ। भनिसकेपछि अब नयाँ पुल भने पुरानो पुल भन्दा 50 मिटर कम र अब नयाँ पुलको लेन्थ भने करिब 320 मिटरको हाराहारीमा हुनेछ। अब पुल निर्माण भइसकेपछि पक्कै पनि कति मिटरको हामी हजुरलाई जानकारी गराउनेछ, तर अहिले भने सरदर 50 मिटर कम हुने हामीलाई जानकारी आएको छ। र भर्खरै हामीले नेपालको पहिलो महाकाली फोर लेन पुल हेरिरहेको अवस्थामा अब जुन किसिमको माथिको पुल पनि निर्माण सम्पन्न भइसकेपछि कस्तो देखिनेछ भने त करिब करिब हजुरले अनुमान लगाइसक्नु भयो होला। अब सोही अनुसार नै यहाँको पनि डिजाइन त्यस्तै हुनेछ अथवा केही फरक हुनेछ हामी हजुरलाई अहिले भन्न सक्ने अवस्था छैन। निर्माण सम्पन्न भइसकेपछि चरणबद्ध रूपमा हामी हजुरलाई अपडेट पनि गराउँदै जानेछौँ। र त्यसै गरी जुन हिसाबले अहिले निर्माण हुनेछ, यो निर्माण भने करिब 4 लेनको पुल निर्माण हुने हो, बिचमा डिभाइडर हुनेछ र त्यसै गरी पुलको दायाँ बायाँ दुवैतर्फ भने फुटपाथ पनि रहने भनेर हामीलाई जानकारी आएको छ। मुगलिन पोखरा सडक खण्डलाई दुई भागमा विभाजित गरेर अहिले सडक निर्माण कामहरू भइरहेको अवस्था छ। पूर्वी खण्ड र पश्चिम खण्ड। र पूर्वी खण्ड भने आबोखैनीको खरे खोलादेखि जामनीसम्म पर्छ र त्यसै गरी पश्चिम खण्ड भने जामनीदेखि पोखरासम्म पर्छ। तर ती सडक खण्डमा पनि पूर्वी खण्डको माथि पुल भने तपाईँको नेपाली अनक कन्स्ट्रक्सनले अहिले निर्माण गरिएको अवस्था छ। बाँकी सबै पूर्वी खण्डको सडक र पुलहरू भने चाइना कम्युनिकेसन कन्स्ट्रक्सन कम्पनीले निर्माण गरिनेछ। र त्यसै गरी पश्चिम खण्डको पनि जामुनेदेखि सेतीको पुलसम्म सेतीमा बन्दै गरेको सिग्नेचर पुल भने नेपाली रसुवा कन्स्ट्रक्सनले अहिले निर्माण गरिएको अवस्था छ, जुन चाहिँ योभन्दा अगाडि 2 दिन अगाडिको अपडेट भिडियो आएको छ। कृपया उक्त अपडेट भिडियो हेर्न नछुटाउनु होला। र उक्त सिग्नेचर पुल भने बिचमा कुनै पनि किसिमको पिलर हुने छैन। र त्यसै गरी जुन किसिमको पुल निर्माण भइरहेको छ फोर लेन पुल भए पनि पुरानो पुलको दायाँ र बायाँ दुई दुई लेनको निर्माण भइरहेको अवस्थामा अहिले भने 4वटा टावरको कामहरू धमाधम भइरहेको अवस्था छ र जमिन मुनिको भने सबै कामहरू सम्पन्न भइसकेको अवस्था छ। कृपया उक्त अपडेट भिडियो पनि हेर्न नछुटाउनु होला। र उक्त पुल भने रसुवा नेपाली कन्स्ट्रक्सनले निर्माण गरिरहेको अवस्था छ र बाँकी पश्चिम खण्डको सडक र पुलहरू भने कायोन हाइवे एन्ड ब्रिज कम्पनीले अहिले चाइना कम्पनीले अहिले निर्माण गरिएको अवस्था छ। र अहिले भने हामी माथिमा बन्दै गरेको तेस्रो पिलर अथवा दुवैतर्फको यो तेस्रो नै रहेको छ र त्यसै गरी बिचमा पनि पर्दछ। र अहिले भने यस ठाउँमा पिलर भने सम्पन्न भएको छ, तर पिलरलाई जोड्ने काम भने यहाँ भएको छैन। र जे जति पनि भएको छ अहिले पहिलो र दोस्रो पिलरको काम मात्रै भएको छ। यानि कि तपाईँको पूर्वीतर्फ दमौलीको भागमा पनि पहिलो पिलरबाट दोस्रो पिलरको लागि अहिले तयारी भइरहेको अवस्था छ जोड्नका लागि। त्यसै गरी यता पश्चिमतर्फ पनि तपाईँको फाउन्डेसन र पहिलो पिलरको त ढलान भइसकेको अवस्था छ र अहिले यस ठाउँमा पनि तपाईँको पहिलो पिलरदेखि दोस्रो पिलरको लागि अहिले यहाँ जोड्ने तयारी भइरहेको अवस्था छ। अब भने म हजुरलाई चाहिँ तपाईँको वाइड एङ्गलमा देखाउन खोजिरहेको छु कि तपाईँको पुरै पुल चाहिँ कसरी निर्माण भइरहेको अवस्था छ। र योभन्दा अगाडिको अपडेट भिडियोमा भने हामीले पुरानो पुलबाट चाहिँ दृश्य लिएका थियौँ भने अहिले भने हामी माथिको नदीबाट नै यो दृश्य लिइरहेका छौँ। सायद यो दृश्यले पनि केही हदसम्म हजुरलाई चाहिँ पस्टाएको जस्तो मलाई लाग्छ। र नयाँ बन्दै गरेको आर डिजाइनको पुलको कुरा गर्नुपर्दा पानी मुनिको र त्यसै गरी पिलरको काम भने सबै सकिएको अवस्था छ र अब भने जोड्न मात्रै बाँकी रहेको अवस्था छ। दमौलीतर्फ रहेको यानि कि तपाईँको पुलको पूर्वीतर्फ रहेको भाग यानि कि फाउन्डेसनबाट चाहिँ पहिलो पिलरसम्म भने जोडिएको छैन, तर अहिले उक्त ठाउँको पहिलो पिलरबाट दोस्रो पिलरतर्फ भने जोड्ने तयारी भएको छ। त्यसै गरी दोस्रो पिलर र तेस्रो पिलर जोडिएको छैन र तेस्रो पिलर भनिसकेपछि सेन्टरको पिलर भनेर हामी बुझ्न सक्छौँ। र अब भने हामी पश्चिमतर्फको कुरा गर्नुपर्दा पश्चिमतर्फको पहिलो फाउन्डेसनदेखि पहिलो पिलरसम्म भने ढलान भइसकेको अवस्था छ र त्यसै गरी अब दोस्रो र पहिलो पिलर जोड्ने काम भएको छ र त्यसै गरी दोस्रो पिलर र तेस्रो पिलर भने अहिले यहाँ काम भएको छैन र अहिले यसरी यहाँ काम भएको अवस्था छ। र त्यसै गरी जुन हिसाबले यहाँ पिलरहरू निर्माण भएको अवस्था छ, 5वटा पिलर र त्यसै गरी फाउन्डेसनमा पनि तपाईँको फरक फरक तरिकाले यहाँ जमिन मुनिको पायल काम भने भएको हामी हजुरलाई जानकारी गराउन चाहन्छु। र जमिन मुनि रहेको पायलको गहिराई भने 27 मिटरभन्दा बढी 27 मिटरको हाराहारीमा गहिराई भएको अवस्था छ। र त्यसै गरी दुवैतर्फको यानि कि पूर्वी र पश्चिमतर्फ रहेको फाउन्डेसनमा भने पायल भने तपाईँको दुवैतर्फ 28-28वटा रहेको छ। र पूर्वीतर्फ रहेको पहिलो पिलर र त्यसै गरी पश्चिमतर्फ रहेको पहिलो पिलरमा भने पायल भने 24-24वटा रहेको अवस्था छ। र त्यसै गरी जुन पिलर उठेको छ पिलरमा पनि बिचको सपोर्ट रहेको छ, सपोर्ट भने दुई दुईवटा रहेको छ। त्यसै गरी पूर्वीतर्फको दोस्रो र त्यसै गरी पश्चिमतर्फको दोस्रो र बिचको सेन्टर गरेर यो तीनवटामा भने तपाईँको 32-32वटा पायल निर्माण गरिएको छ जमिन मुनि। र त्यसै गरी जुन किसिमको जमिनमाथि भएको पिलरको सपोर्ट भने तीनवटै तपाईँको पिलर भने ती तीनवटा सपोर्ट रहेको अवस्था छ। र अहिले भने हामी पहिलो पिलरमा छौँ, हामी अगाडि पनि देख्न सक्छौँ फाउन्डेसनदेखि पहिलो पिलरसम्म ढलान भइसकेको अवस्था छ र अब भने पहिलो पिलरदेखि दोस्रो पिलरसम्मको लागि सटिङको कामहरू अहिले यहाँ धमाधम भएको हामी देख्न सक्छौँ। र यो पुल निर्माण सम्पन्न भइसकेपछि भने तनहुँको ब्यास नगरपालिका 4 र 5 जोड्नेछ र त्यसै गरी मुगलिन पोखरा सडक खण्डको यो पूर्वी खण्डभित्र पर्दछ। त्यसै गरी जुन किसिमको यो पुलको भौतिक प्रगति भने योभन्दा अगाडि 50.91% निर्माण पुरा भएको भनेर आएको थियो भने त्यसै गरी अहिले नयाँ अपडेट आएको छैन। त्यसै गरी यो पुलको वित्तीय प्रगति भने 39.97% रहेको छ र यो पुलमा हालसम्म 48 मिटरको स्ल्याब तयार भइसकेको भनेर हामीलाई जानकारी आएको छ। निर्माणाधीन पुलको 7वटा फाउन्डेसन मध्ये 5वटाको काम अहिले धमाधम भइरहेको अवस्था छ। वर्षायाम प्रारम्भ हुन अघि फाउन्डेसनको सबै काम सम्पन्न गर्ने लक्ष्यका साथ अहिले काम भइरहेको भन्ने कुरा रहेको छ। 315 मिटर लामो यो पुलको 3 वर्षभित्र सम्पन्न गर्ने गरी निर्माण कम्पनीले सन् 2022 अगस्त 11मा रु 1 अरब 21 करोडमा ठेक्का सम्झौता भएको थियो। यो पुलको ठेक्का जेड आइस्ट अनक चेबीले पाएका छन् भने पृथ्वी राजमार्गको सबैभन्दा लामो आर्क डिजाइनको यो पुल 4 लेनमा हुनेछ र हाल नदीमाथि रहेको 2 लेनको पुलको 370 मिटर लम्बाइ रहिरहेको अवस्थामा सो पुलभन्दा करिब 50 मिटरको दूरीमा नयाँ पुल निर्माण अहिले भइरहेको अवस्था छ। त्यसै गरी माथि पुलको करिब 50% को हारैमा भौतिक प्रगति भइरहेको अपडेट योभन्दा अगाडि आएको छ र नयाँ अपडेट भन्ने आएको छैन, तर 50% भन्दा धेरै नै अहिले बढिसकेको अवस्था छ। र त्यसै गरी सडकको कुरा गर्नुपर्दा नयाँ अपडेट आएको छ। पूर्वी खण्डको करिब 74% को हाराहारीमा अहिले भौतिक प्रगति भएको अवस्था छ। तर पश्चिम खण्डबाट भने नयाँ अपडेट आएको छैन, तर योभन्दा अगाडिको अपडेट अनुसार पश्चिम खण्ड भने भौतिक प्रगति करिब करिब 35% को हारीमा रहेको छ। र त्यसै गरी सेती पुलमा बन्दै गरेको सिग्नेचर पुलको भौतिक प्रगति भने करिब 33% को हारीमा रहेको अवस्था छ योभन्दा अगाडिको नयाँ अपडेटमा। अहिले पनि हामी पश्चिम खण्डबाट यो दृश्य लिइरहेका छौँ र हामी देख्न सक्छौँ अगाडिपट्टि फाउन्डेसनबाट पहिलो पिलरसम्म भने स्ल्याब ढाल्न भइसकेको अवस्था छ र यो दूरी भने करिब 48 मिटरको रहेको अवस्था छ र यो स्ल्याब भने र प्रत्येक स्ल्याब भने 48 48 मिटरको हुने भनेर हामीलाई जानकारी आइरहेको अवस्था छ। र अहिले भने फाउन्डेसनदेखि पहिलो पिलरसम्म भने स्ल्याब ढलान भइसकेको अवस्था छ र अब भने पहिलो पिलरदेखि दोस्रो पिलरको लागि तयारी भइरहेको अवस्था छ। र अब भने हामी एकैछिन यहाँ कसरी काम गरिरहेको छ हामी हेर्नेछौँ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्टमित्रलाई यो भिडियो सेयर गरिदिनु। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद हजुरले आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोहरूमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै अब भने हामी आज नै अर्को मुगलिन पोखरा सडक खण्डको पश्चिम खण्डको अपडेट भिडियोमा भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।
हजुर ए नमस्कार, म गण्डकी टिभी।
कहाँबाट हो नि? गण्डकी टिभी?
युट्युब।
ए।
हजुर यतै अनक कन्स्ट्रक्सनबाट।
अँ। हो।
ए विषय रोडको पुलको भिडियोहरू बनाइरहन्छ।
ए, खालि त्यो मात्र, अरू अरू होइन?
अरू बनाउँदैन, त्यो कहिले के कहिले के राम्रो पनि हुँदैन, खालि त्यो पुलको र रोडको।
अँ। अनि बनायो, भ्युवर्स आयो भने पैसा आउने होइन?
अनि त्यसै अलिअलि आउँछ, अलिअलि।
कति कमाइ हुन्छ नि त्यसो भए?
यो यस्तो छ, यो कस्तो भयो भने हाम्रोमा चाहिँ बराबरै हुन्छ, किनभने पेट्रोल खर्च भयो नि त, त्यो पेट्रोलमा पैसा हालेर हिँड्नु पऱ्यो, अनि त्यो आएको र गएको बराबरै हो।
अँ। अँ।
पछि स्पोन्सर पायो भने पछि अब जस्तै अब अलिक पछि तपाईँको अलिक धेरै सब्सक्राइब भएपछि अनि जस्तै अब विश्व होटेलहरूले अनि त्यस्तै गाडीवालाहरूले बाइकवालाहरूले सोरुमहरूले अनि स्पोन्सर गरिदियो भनेपछि त्यसैको लागि हो।
ए। ए।
अहिले त काम छैन, बराबरै अहिले त आउने जाने बराबरै।
ए।
ए ल लागिसक्यो।